चुनावमा नउठ भनेको होइन मैले, अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
धेरै नेताको अनुहार अहिले अँध्यारो अवस्थामा छ, तर तपाईँ आफ्नो अनुहार अँध्यारो नपार्नुहोस्, किनकि म तपाईँको लागि आज लिएर आइसकेको छु एकदम बवाल फनी चुनावमा मत परिणाम काउन्ट गर्ने बेलाको मेमहरू हेरेर इन्जोय गर्नुहोस्। पार्टी कार्यकर्ता जसले सुटुक्क घन्टीमा भोट हालेका थिए। यस्तै हालत भएको छ नेताहरूको यार। पार्टी कार्यकर्ता ए सूर्य स्योर हो, ए रुख स्योर हो, नाना थरी भन्ने भित्र सबले ड्याम कि ड्याम घन्टीमै हालेर रहेछन् नि। थाहा भयो होला नि होइन?
होइन खोइ, हाले भए खोइ कहाँ जान्छ? एक्लै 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 पारेर घिच्न खोज्या होला।
नेताहरू परेसान भइसकेका छन्, बाहिर आएर चुनावमा के अरे भोट हालेर फर्किसके सबले तपाईँकै पार्टीलाई हानेको छ भनेको छन्। भोट गर्ने बेला आउँदै आउँदैन यार, खै घन्टीमा। एमाले एभ्री नीचे से चक्कर नीचे से चक्कर हो, भोटै आउँदैन त जहाँ पनि third fourth third fourth second third fourth, फर्स्टमा त घन्टी छ। केपी बा कन्डिसन इन झापा 5, केपी ओली के भन्छन् त?
आज म जति बेला पनि बिहोस हुन सक्छु, बुझ्नुभयो? सबै तपाईँले सम्हाल्नुपर्छ है ल।
दाइ, तिमीलाई सन्चो त छ?
बाबा केपी ओली बिलाइक यति कम भोट आउँदा पनि बिहोस हुँदिनँ त म, के साह्रो तनाव पर्यो हो भन्ला होला बुढा कुना बसेर रोइरह होला अहिले त।
अब 5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
ए भयो सुनिश्चित देख्यौँ हामीले पनि सुनिश्चित भएको तपाईँहरूको। समवेयर इन धरान। बिचरा माटो जित्छ भन्ने आज फेरि गीत आइहाल्छ, थु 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 भन्नेवाला गीत आज स्योर आउँछ, स्योर थाहा भइसक्यो मैले। पछाडि पढे बुढा पनि। Current situation of Jhapa 5।
को हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
यो सही हो, सही हो, बालेन आएको थिएन, अब चेन्ज हुन्छ, सब चेन्ज हुन्छ। तिमीहरूलाई कोजी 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 कोजी। अहिले अँध्यारो मुख लगाएर आउनुहुन्छ।
चुनावमा नउठ भनेको होइन मैले, अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन।
बिचरा बुढीलाई लास्ट तनाव छ यार। भन्या हो, हामीले पनि भन्या हो, बुढा नलड नलड हारिन्छ, मान्दैनौ। अब के गर्ने त, अब जित्यो घन्टीले। भोट हाल्न कलेजको आइडी कार्ड लगेर गए मतदान अधिकृत।
तुम्हें जन्म देने वाला तो कोई महान ही हो सकता है।
बास मेरो पनि एकचोटि यस्तै हालत भएको थियो यार। तर सहीको मान्छे ए भोटिङ कार्ड लगेर जानुपर्छ, नागरिकता लगेर जानुपर्ने तोरी। ए सूर्यलाई एक हान्यो, अब रुखलाई दुई, तारा। आइस घन्टीले सबलाई पालै पालो दिइरहेछ। यस्तो भने चाहिँ छिट्टै खतरनाक नतिजा आउनेवाला छ। भोट काउन्ट गर्न विजय शाहीलाई बोलाउनुपर्छ। किन यार? ए यो त ठिक हो यार, लास्ट हिजो रातिदेखि गर्न लाग्छन्, अहिलेसम्म गर्नै सक्दैनन्, गर्ने गर्ने छ, कति बिस्तारै गराउन्। विजय शाहीलाई बोलाएर एल्पेनलिबे खाएर 5 मिनटमा सकाइदिन्थ्यो, अहिलेसम्म त सबै काउन्ट गरिसक्थ्यो यार। होइन, भोट काउन्ट हो कि बोडी काउन्ट? जम्मा 6वटा भोट आएर रहेछ यार, त्यो पनि एउटा दुईवटा आफ्नो बुढीको आयो होला, त्यो एकजना उखु बेच्नेवालाको आयो होला, एकजना त्यो आरी रेतिर त्यो त्यसले दिएको होला, एउटा जलेबीवालाले दिएको होला, बास यति हो। तर आउँछ, चिन्ता नगर्नु, हामीलाई ट्रस्ट छ तपाईँमा। Experience matters. चुनावमा यसै उसै पत्ता छ भने थाहा पाएर शेर्पा देउवा पहिले सिङ्गापुर लागेर रहेछन्। हो यार, मान त्यस्तो लाग्छ। बुढा टिकट सिकट नलिई झगडा सगडा केही नगरी भागिदिइसक्यो, अस्ति भागिदिइसके। चालाक बुढा।
ऋषि धमलामाथि श्रम शोषण भएको छ।
रौतहट क्षेत्र नम्बर 4 का मतदाताहरूले ऋषि धमलामाथि श्रम शोषण गरेका छन्। काम चाहिँ सबै गर्न लाउने, उखु काट्न पनि लाउने, घाँस काट्न पनि लाउने, पकाउन लाउने, जे पकाएको छ त्यहाँ गएर सघाउन लाउने, काम चाहिँ यत्रो लगाउने। हामीले देखिरहेका छौँ नि सामाजिक सञ्जालमा, काम चाहिँ यत्रो लगाउने अनि भोटै नदिएर हुन्छ त्यसरी? जिताउनु पर्ने होइन त्यत्रो श्रम गर्न लाएपछि।
बिचरा यार, हुन पनि गर्नु गरे गर्नु गरे हो कि, सब काम गरे हो कि, तर भोट त आएन। जम्मा 6 भोट, अघिसम्म 10 भोट आइरहेको थियो, अहिले त अलिकति बढ्यो होला। Jhapa election result by different media source.
तँ गलत भन्दैछस्।
गलत त तँ भन्दैछस्।
ज्याक्सन छ उन्जेल माइकल कहिले।
यो चाहिँ कसले बनायो? एकदम करेक्ट यार। यति गलत न्युज, यति गलत भोट यार, जम्मा 3000 भोट गनिरहेछ यार, मान्छेको 10,000 पुगिसक्यो, 10,000ले अग्रता लिइसक्यो भनिरहेको छन्। के हो के हो खै, कसलाई विश्वास गर्ने? आफ्नै घरमा बुढीले त विश्वास गर्दैन। ओके गाइजहरू, आजको लागि यति नै गरौँ। यसको पार्ट 2 तपाईँलाई चाहिन्छ भनेपछि कमेन्ट गरिहाल्नुहोस्, म फेरि लिएर आउनेछु अर्को पार्ट। त्यति बेलासम्मको लागि टाटा बाई बाई।